आफै खटिनु भएको छ यहाँ रोबिन रेग्मीज्यू। अहिले रत्नगर इलाका प्रहरीका इन्चार्ज हुनुहुन्छ। रोबिन रेग्मीजीले एकदमै राम्रो ट्राफिकलाई, जति यो सौराहामा प्रत्येक वर्ष एकदम जाम लाग्ने गर्थ्यो, तर यहाँ चाहिँ एकदमै राम्रो ट्राफिकको व्यवस्था गर्नुभएको छ, सुरक्षाको व्यवस्था गर्नुभएको छ। यसरी चाहिँ सशस्त्र प्रहरीहरू पनि खटिएका छन्, यो हेर्न सक्नुहुन्छ। यसै गरेर चाहिँ प्रहरीहरू निकै यहाँ शान्ति सुरक्षाको लागि खटिनु भएको छ र राम्रो इन्भाइरोमेन्ट मार्फतबाट चाहिँ यहाँ रोबिन रेग्मीले आफ्नो ड्युटी आफै स्वयं खटिएर, फिल्डमा खटिएर यहाँको यो ट्राफिक जामलाई हटाउनु भएको छ। यो एकदमै राम्रो पक्ष हो। प्रायः इलाका प्रहरी कार्यालयका प्रमुख खटिने त्यति देखिँदैन, तर यहाँ इलाका प्रहरी कार्यालयका प्रमुख रोबिन रेग्मीजी आफै खटिनु भएको छ। यो हेर्न सक्नुहुन्छ दृश्य। र यो श्रेय इलाका प्रहरी कार्यालय, रत्नगर इलाका प्रहरी कार्यालयलाई दिनुपर्छ। आज सौराहाको यो न्यु इयरको टाइममा यहाँ भिड एकदम हुने गर्छ। यस भिडलाई एकदमै राम्रो साथ ट्राफिकको रुल अनुसार र शान्ति सुरक्षा कायम गर्नको लागि रोबिन रेग्मी खटिनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, रोबिन रेग्मी आफै डिएसपी हुनुहुन्छ, रोबिन रेग्मी यहाँ हुनुहुन्छ र निकै नै हुनहार व्यक्तित्व हुनुहुन्छ। उहाँले यो ट्राफिकको व्यवस्थापन गरेर यहाँको सुरक्षालाई ध्यानमा दिएर सबै प्रहरीहरूलाई खटाएर यहाँ सुरक्षा एकदमै राम्रो छ र कुनै पनि त्यस्तो घटनाहरू भएको छैन। र आज ह्याप्पी न्यु इयरमा सबै खुसी भएर गएका छन् र सौराहावासी र विभिन्न ठाउँबाट आएका पर्यटकीय व्यक्तित्वहरूलाई उहाँहरूले एकदम स्वागत गरेर सबैलाई सम्मानसहित आउन जानको राम्रो व्यवस्था गरेर उहाँहरूले स्वागत गर्नुभएको छ। यो हेर्न सक्नुहुन्छ है त।